नमस्ते, स्वागत अभिवादन यहाँलाई। म सन्तोष भट्टराई। यतिखेर म जलेश्वर महादेव मन्दिर परिसरमा छु। यहाँलाई अब जलेश्वर महादेव मन्दिर परिसर अनि महादेव परिसरभित्र रहेको मूर्ति अनि त्यसै गरी मठहरूको दर्शन गराउँछु है त। अच्छा, यो कुण्ड रहेछ यहाँ चाहिँ। यो कुण्डबाट जल लिएर आएर मन्दिरमा सेचन गर्ने रहेछ। यो कुण्ड सफा गर्नलाई पाइप राखेको होला फेरि, मेसिन पनि जोडेको छ त्यहाँनिर। माछा पालेको रहेछ है। यहाँ चाहिँ नुहाइरहेछन् फेरि बच्चाहरू। यही कुण्डको पानी ल्याएर भगवान्लाई चढाउने ठुलो कुण्ड रहेछ। तर ऊ त्यहाँ चाहिँ फेरि कुण्डको साइडमा फोहोर पनि फाल्न थालिसकेको छ। फोहोर पनि थुप्रेको सफा जरुरत छ भगवान्को आस्था प्रति। मान्छेहरूले यसरी नुहाउँदो रहेछ नि कुण्डमा। शिवगङ्गा आरती पनि हुँदो रहेछ यहाँ बेलुका, यहाँहरूले देख्न सक्नुहुन्छ। थोक लाएर राखेको अवस्थाको सानो उद्यान। मुख्य मन्दिर चाहिँ महादेवको मुख्य मन्दिर चाहिँ यो हो, यहाँहरूले देख्न सक्नुहुन्छ। पाठ पूजा चलिरहँदो रहेछ यहाँ।
जलेश्वर धाम मन्दिर, जसलाई जलेश्वर महादेव मन्दिर पनि भनिन्छ, नेपालका प्रमुख धार्मिक स्थलहरूमध्ये एक हो। यो मन्दिर महोत्तरी जिल्लाको जलेश्वर नगरपालिकामा अवस्थित छ र भगवान शिवलाई समर्पित गरिएको छ।
जलेश्वरो महालिङ्गो रुद्रेण स्थापितम स्वयं, स्वयं रुद्रद्वारा नै स्थापित हो, मानवद्वारा स्थापित होइन। सर्वसिद्धि करमलीलम वारुणाम च जलेश्वरम, मनोकामना सिद्धिलिङ्ग हो। गयामा गएर पिण्डदान गरेर पितृको मोक्ष प्राप्त हुन्छ। यहाँ त जलफुल चढाएर सम्पूर्ण पितृको मोक्ष प्राप्त हुन्छ, यस्तो महात्मा उल्लेख छ।
कति पुरानो होला?
यो हजारौँ हजार वर्ष पहिले यहाँ पहिला जङ्गल थियो, मान्छेको बास थिएन। त्यस बेला दुईटा साधु आयो, एउटा जगदीशनाथ भन्ने, एउटा तस्मैया बाबा भन्ने। त्यो जगदीशनाथलाई स्वप्न दिनु हो शङ्करजी कि म यहाँ छु, उत्खनन गर। त त्यो साधुले उत्खनन गर्दाखेरि यस्तो शिवलिङ्ग चाहिने प्रकट भयो। अनि त्यो साधु जिउँदै समाधि लाग्यो।
पछाडिको पोखरी यहाँ पानी चाहिँ कसरी आयो त्यहाँ आइरहन्छ नि?
पछाडि भयो जगदीशनाथ आप रुपियाँ आउँछ।
ए, त्यो पोखरी तलाउ तल के छ? पोखरी तलाउ गहिरो छ त्यो?
गहिरो छ यहाँ त कि 16 सिँढी मुनि हो। सङ्क्रान्ति अन्तिम सङ्क्रान्ति पहिलो सोमबारको, कहिलेकाहीँ अन्तिम सोमबारको, जस्तो आज अन्तिम सोमबार थियो पानी फालिएको थियो। ओम स्वस्ति नो वृद्धश्रवाः स्वस्ति न पुरुषः विश्ववेदाः स्वस्ति नस्तचर अरिष्टनेमहि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति नो वृद्धश्रवाः स्वस्ति न पुरुषः विश्ववेदाः स्वस्ति नस्तचर अरिष्टनेमहि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति नो वृद्धश्रवाः स्वस्ति न पुरुषः विश्ववेदाः स्वस्ति नस्तचर अरिष्टनेमहि स्वस्ति नो बृहस्पतिर्दधातु।
त्यो सोमबार चाहिँ त्यो जल के गर्ने रे, के भन्नुभयो तपाईँले?
कहिले 50वटा सेना आउँछ, जस्तो आज आएको थियो अन्तिम सोमबार थियो, 50वटा सेना आउँछ, बाल्टी लिएर पानी फाल्छ, 3 घन्टा पानी फाल्नमा लाग्छ। पानी फालेपछि शिवलिङ्ग देखिन्छ अनि 16 सिँढी मुनि गएर शिवलिङ्गको स्पर्श गरेर आधा घन्टा दर्शन हुन्छ। फेरि चारैतर्फबाट आपूर्वी जल आउँछ, भरिन्छ, आफै भरिन्छ।
आफै भरिन्छ?
आज पानी फालिएको थियो, भरिसक्यो।
ए, अहिले हामीले शिवलिङ्गमा त्यही भएर पानी देखेनौँ, हामी पानी भरिरहेको छ।
हजुर, बिहान 9 बजीतिर आउनुभएको भए दर्शन हुन्छ।
त्यो पानी भरिँदा कति, पानी भरिँदाखेरि कति कति कत्रो कतिसम्म भरिन्छ?
शिवलिङ्ग यस्तो छ जग्गामा
एक मान्छे अथवा एक कम्मर?
त्यहाँसम्म आउँछ दर्शन,
ए, अहिले जति आएको छ
त्योभन्दा अलिकति
माथि आउँछ।
मन्दिरको विशेषता के हो भने यहाँको शिवलिङ्ग पानीमुनि अवस्थित छ। विश्वमै दुर्लभ मानिने यो विशेषता मन्दिरलाई अझ पवित्र र रहस्यमय बनाउँछ। मन्दिरको वास्तुकला गुम्बद शैलीमा बनेको छ, जसमा आकर्षक बुर्जाहरू रहेका छन्। ऐतिहासिक र पौराणिक मान्यता अनुसार यो मन्दिर राजा जनकको समयदेखि अस्तित्वमा रहेको विश्वास गरिन्छ। जनकपुरमा राम सीताको विवाहका बेला प्रयोग गरिएको माटो यही मन्दिरबाट लगिएको भनाइ छ। विक्रम सम्वत 1869मा राजा गिरवाण युद्ध विक्रम शाहले मन्दिरको व्यवस्थापनका लागि 275 बिघा जग्गा प्रदान गरेका थिए। हिन्दू धर्मावलम्बीहरूमा यो मन्दिरको धार्मिक महत्त्व ठूलो रहेको छ। महाशिवरात्रि, वसन्त पञ्चमी, बाला चतुर्दशी र माघे सङ्क्रान्ति जस्ता पर्वहरूमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। यस जलेश्वर मन्दिरमा साउन महिनाभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो मन्दिर नजिकैको पोखरीहरू धार्मिक दृष्टिले महत्त्वपूर्ण छन्, जसमा वरुण, पूर्ण र महन्त पोखरी उल्लेखनीय रहेका छन्।